अब हाम्रो एनडिसीलाई खालि बाह्यमुखी मात्रै नबनाइकन हामी कसरी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ, त्यसलाई कसरी व्यवहारिक बनाउने भन्ने पाटो पनि हेर्नु जरुरी छ। यसमा अन्तर्राष्ट्रिय स्तरमा बुझाउने एउटा हामीले कन्डिसनल भन्ने कुरा गरौँला, तर मुख्य कुरा के हो भने हाम्रो प्रतिबद्धता यदि भएन भने कार्यान्वयनमा हामीले धेरै उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यो त कन्डिसनल मात्रै राख्ने भन्दा पनि एउटा हामीले बुझाउनलाई कन्डिसनल राखे पनि आन्तरिक रूपमा हामीले गर्न सक्ने कुराहरू प्रष्ट रूपमा चाहिँ प्रतिबद्धतासहित आउन जरुरी छ। किनभने यो हरेक सेक्टरलाई छुने र अहिले यति धेरै जलवायु परिवर्तनको जोखिम हामीले देखेका छौँ। हाम्रो विकासका पूर्वाधारहरू निर्माण गर्नलाई पनि त्यसलाई जलवायु मैत्री बनाउनु पर्ने सन्दर्भमा अब कन्डिसनल भनेको बाह्य स्रोत आए मात्रै गर्ने भन्ने खालका प्रावधान मात्रै राखेर चाहिँ डकुमेन्ट बनायौँ भने अब आउने दिनहरूमा हामीले केही उपलब्धि खासै गर्न नसकिने सन्दर्भमा यसलाई अझै व्यवहारिक रूपमा हामीले गर्ने के हो त, हामीले आन्तरिक रूपमा त्यसलाई कसरी मूल प्रवाहीकरण गर्न सक्छौँ, के कुरा हामीले गर्न सक्छौँ भन्ने सहित मोर प्र्याक्टिकल प्राग्मेटिक हिसाबले आउन जरुरी छ। यो पाटो महत्त्वपूर्ण किन छ भने यसलाई कन्डिसनल राख्दाखेरि हामीले त्यति यसलाई चासोको हिसाबमा हेर्दैनौँ, खालि अर्काको भर परेर बाहिरबाट स्रोतमा मात्रै भर पर्ने भएको हुनाले हाम्रो स्रोत मोबिलाइज नगरिकन हामीले क्लाइमेट एक्सनलाई इफेक्टिभ बनाउन सक्दैनौँ।